रोजनजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। हिजो साँझदेखि नै काठमाडौँ उपत्यका लगायत देशका अधिकांश भूभागमा केही बेर अघिसम्म पनि निरन्तर वर्षा भएको थियो।
हजुर, धन्यवाद।
अब आजको मौसम कस्तो रहन्छ?
आजको लागि चाहिँ अब अहिले बिहानको समयमा यो काठमाडौँ उपत्यका र पूर्वी भूभागहरूमा चाहिँ केही सुधार भएको अवस्था छ। अहिले लुम्बिनी, गण्डकी, यो कर्णाली, सुदूरपश्चिम प्रदेशको थोरै ठाउँहरूमा चाहिँ अहिले पनि वर्षा भइरहेको अवस्था छ र बागमती र कोशीको पनि पहाडी भूभागको एक दुई स्थानमा अहिले हल्का वर्षा भइरहेको अवस्था देखिन्छ। र बिस्तारै यो अपराह्न साँझतिर चाहिँ बादलहरू बढ्ने र बढ्ने प्रक्रिया रहेकोले चाहिँ यो कोशी, बागमती प्रदेशको हिमाली पहाडी भूभागहरू, त्यसै गरी गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको भूभागहरूमा पनि धेरै ठाउँमा आज दिउँसो र रातिको समयमा चाहिँ पानी पर्ने, हल्कादेखि मध्यम पानी पर्ने सम्भावना रहेको छ। र यो त्यही प्रदेशको गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशको थोरै ठाउँहरूमा चाहिँ भारी वर्षा पनि हुन सक्ने सम्भावना र एक दुई ठाउँमा चाहिँ धेरै भारी वर्षा पनि हुन सक्ने सम्भावना चाहिँ देखिन्छ।
अब गैराती चाहिँ कहाँ कहाँ धेरै मात्रामा पानी पर्यो?
हजुर, गैरातीको वर्षाको कुरा गर्नुपर्दाखेरि चाहिँ सबै प्रदेशहरू, विशेष गरी अब पहाडी भूभागहरू कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम सबै प्रदेशको पहाडी भूभागहरू र लुम्बिनी प्रदेशको यो जुन तल्लो भूभागहरूमा पनि भारी वर्षा भएको अवस्था देखिन्छ। गण्डकी, लुम्बिनी प्रदेशको एक दुई ठाउँमा चाहिँ धेरै भारी वर्षा पनि भएको अवस्था छ र धेरैजसो ठाउँहरूमा चाहिँ मध्यमसम्मको वर्षा भएको छ।
अब काठमाडौँ उपत्यकाको हकमा के छ आजको मौसम? अहिले त अब पानी रहेको अवस्था छ, अघिसम्म पानी परिरहेको थियो बिहानसम्म, अहिले भने अलिकति मत्थर भएको छ, सुधारिएको छ मौसम। दिउँसो कस्तो रहन्छ?
हजुर, काठमाडौँको हकमा पनि अहिले केही समय त सुधार नै छ दिउँसोसम्मको लागि, त्यसपछि फेरि बादलहरू बन्ने प्रक्रिया चाहिँ हुन्छ र अपराह्न, साँझ, त्यसै गरी रातिको समयमा चाहिँ हल्कादेखि मध्यम वर्षा काठमाडौँ उपत्यकाको लागि पनि सम्भावना चाहिँ रहेको छ।
अब रोजनजी, यसपटक मौसमविदहरूको अनुमान थियो पानी एकदमै कम पर्छ, खडेरी पनि पर्छ, तर मनसुन लागेदेखि नै अझ त्योभन्दा पहिले प्री मनसुनदेखि नै निरन्तर जसो पानी परिरहेको छ। मौसमविदहरूको अनुमान फेल खाएको हो?
हजुर, यस्तो छ, यो चाहिँ 4 महिनाको अवधिको जुन सरदर वर्षा कति हुन्छ, नेपालभरि बढी हुन्छ कि कम हुन्छ भन्ने जुन 4 महिनाको टोटल वर्षाको आकलनमा हो। र अहिले भर्खर हामी मनसुनको समयमा छौँ, 1-1.5 महिना जति भयो। यो मनसुनको समय चाहिँ करिब 4 महिना जति रहने हुनाले चाहिँ अझ पनि यो वर्षाको सम्भावना त रहने नै छ र कति वर्षा हुन्छ भन्ने हेर्न बाँकी नै छ। तर अहिले जुन मनसुनको सुरुवाती फेजहरूमा चाहिँ वर्षा केही ठाउँहरूमा चाहिँ अलिक बढी वर्षा भएको अवस्था छ भने अन्य भूभागहरूमा चाहिँ कमै छ। अझ विशेष गरी मध्य प्रदेशमा चाहिँ एकदमै कम वर्षा भएको अवस्था छ।
त्यसो भए विगतका तुलनाहरूमा यो वर्ष कति पानी पर्यो, धेरै पर्यो कि थोरै पर्यो कि ठिक्क पर्यो, यो अवधिमा कस्तो रह्यो?
हजुर, अब अहिलेसम्मको हाम्रो डेटाको विवरण हेर्दाखेरि चाहिँ कुनै कुनै ठाउँहरूमा चाहिँ सरदरभन्दा अलिकति बढी वर्षा भएको देखिन्छ, विशेष गरी सिन्धुपाल्चोक आसपासको क्षेत्रहरू, पोखरा आसपासको क्षेत्रहरूमा। अन्य क्षेत्रहरूमा चाहिँ सरदरभन्दा कमै वर्षा भएको देखिन्छ अहिलेसम्मको आकलन हेर्दाखेरि, पूर्वानुमान र विवरण हेर्दा।
हवस्, यहाँलाई जानकारीका लागि धन्यवाद।